उकालो। ए ठुलो पानी ट्याङ्की बाटोमा, यो पाथीभरा जाने बाटोमा पानी ट्याङ्की रहेछ। यो एकदम ठाडो उकालो, एकदम अलिक गाह्रो हुने रहेछ यो उकालो उक्लनको लागि। तीर्थालुहरू चाहिँ आउने जाने भइराखेको छ, रमाइलो रहेछ। ठुलो पानी ट्याङ्की रहेछ। यो माथि लेकबाट ल्याएको पानी होला। तर देवीको शक्तिले हो कि के हो, थकाइको चाहिँ अनुभव चाहिँ भएको छैन है मलाई। शक्ति ओ हाम्रो दाजु ओ उहाँ पुगिसक्नुभयो त, मेरो हामी सँगै आएको दाजु हुनुहुन्छ, उहाँ पर पुगिसक्नु भएको छ। यहाँ फेरि ध्वजा बाँध्ने चलन रहेछ के, यो ध्वजा तपाईँको तलैबाट चाहिँ ध्वजा बाँधेर पुरा चाहिँ लिएर आएको रहेछ है। अब अलि पानी पर्न लागेको छ, पानी सिमसिम जताततै पुरै कुहिरो कुहिरी मण्डल देखिन्छ। अब हजुर ए त्यही हो, गुड गुड। यो थाकेका मान्छेहरू हिँड्न नसक्नेलाई, तर हामी त ठाडै उकालै आइयो हिम्मत गरेर। हो उहाँ दाजुले हिम्मत गर्नुपर्छ भन्नुभयो, हिम्मत गरेरै आइयो। ठिक छ, के गर्ने, कहिलेकाहीँ दुःख पनि गर्नुपर्छ भगवान्को देवीको नाममा। जानुभएको हजुरहरू?
हामी बिहान 4 बजे गएको, हामी बस्दै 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 गयौँ।
ओहो कति कति जाँगरीले हो, कहाँबाट आउनुभयो हजुरहरू?
हामी त यता मोरङबाट।
ए मोरङबाट? आहा, ए म पोखरादेखि हो त।
जाँगरेको त हामी त खाने हो नि त फेरि।
ए म पनि अझै टाढाबाट आइरहेको छु।
ए हामी त जाँगरी होइन रहेछ त्यसो।
आ रमाइलो भयो यहाँ, यस्तो रमाइलो हुने रहेछ। यो बाटो अलि उकालो, माथिबाट झर्दाखेरि आनन्द हुन्छ होइन। हामी यहाँ तलबाट जाँदा अलिक गाह्रो छ, उहाँहरू पनि उहाँबाटै आउनु भएको छ। ल ऊ उहाँ बाई बाई गर्नुभएको छ। ल ल हजुरलाई धन्यवाद। ट्याक्सी हो? आहा यार, अहिलेसम्म हिँड्न सकिया छ, नभए ट्याक्सीमा जानुहुन्थ्यो। ल भाइले उ गर्दा रहेछन्, ट्याक्सीको काम गर्दा रहेछन्। यो खुट्टे ट्याक्सी, दुई खुट्टे ट्याक्सी होइन, भाइले दुई खुट्टे ट्याक्सी पनि रहेछ यहाँ।
भरि लाखबत्ती बाले पुर्याएर आए ट्याक्सीले। अब
ए त्यही त, गाह्रो हुनेलाई त ट्याक्सी रहेछन् नि त, दुई खुट्टे। ओ ए क्या आनन्द रहेछ। अहिले त थकाइको महसुसै भएको छैन त, के हो यो?
दुनियाँभरि एउटै मात्रै गर्दा फेरि के हुन्छ भने अरू अरू समुदाय साथीभाइलाई पनि नराम्रो हुन्छ।
हो उहाँ पनि कहाँबाट आउनुभयो दाजु? दाजु हजुर कहाँबाट आउनुभयो?
सबैले पच्ने खालको हुनुपर्छ के।
यो किराँतकालीन सभ्यताको उपज हो क्या।
म तपाईँको चाहिँ अहिले अस्ति अहिले धाम पुगेर आएको पूजाआजा गरेर।
होइन तल कहाँबाट?
तल चाहिँ म काठमाडौँ आएको हो हजुर।
Kathmandu. Good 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 good.
अनि अहिले तल 3-4 दिन हो तल
ए दाजु काठमाडौँबाट आउनु रहेछ त।
बजारबाट आएर।
ए ल ल खुसी लाग्यो दाजु। म पोखरादेखि हो, म पनि पोखरादेखि हो।
हवस् हवस् ल धन्यवाद, ल धन्यवाद। पत्रकार हो तपाईँ, धन्यवाद। ल पोखराबाट आउनुभयो।
हजुर हजुर
अहिले तेह्रथुम छिर्नुहुन्छ कि छिर्नुहुन्न?
अनि हाम्रो यो ठाउँको चाहिँ देवधाम तपाईँले अगाडि गर्नुभएको थियो थिएन?
हजुर, थिएन त।
फर्स्ट पटक हो।
थिएन। ल राम्रो, एकदम खुसी हुन्छ, माथि पुग्नुहोस्, तपाईँको काम पनि सफल हुन्छ।
अँ हजुर, हस् हस्, धन्यवाद दाजु। हो उहाँहरू झर्दै हुनुहुन्छ,
अनि हजुरको नि अहिले तेह्रथुम पसाइ हुन्छ हुँदैन?
झर्दै हुनुहुन्छ। ओ माथिबाट उकालो छ, यो ठाडो अलि बढी उकालो रहेछ। यो पाथीभरा दर्शनको लागि हाम्रो यो ग्रुप चाहिँ हामी सँगै चाहिँ जाँदैछौँ।
झर्नु पनि एउटा कला हो।
यहाँ विभिन्न क्षेत्रमा काम गर्ने सरहरू आउनु भएको छ।
जय पाथीभरा, जय माता पाथी।
हामी सबै हजुर जय माता पाथीभरा।
यो जाउँ
यो उकालोमा यो बस्ने चाहिँ ठाउँ रहेछ।
बस्ने ठाउँको त एकदम राम्रो व्यवस्था।
कोही माथिबाट झर्दै हुनुहुन्छ फेरि है, उहाँहरूलाई आनन्द छ झर्ने होइन, हामीलाई अलि उकालो छ।
कोही हामी जाँदैछौँ। हजुर हजुर, हामी पनि अहिले आनन्दले झर्छौँ।
हजुर हामी पनि झर्छौँ।
ओहो घाम लाग्यो, हुस्से फुलोस् त, हुस्से फुलोस् त भनेपछि अब चाहिँ अनुभव भयो कि हामी डाँडाको टुप्पीमा आइपुग्यो।
हजुर आहा बल्ल आनन्द आयो यार। यो कुहिरो फाड्नुपर्छ। हजुर कुहिरो फाड्नुपर्छ, बल्ल आनन्द आउँछ होइन।
स्वर्ग नि
हेर्नु त, ए झरिराखेका छन् मानिसहरू, तीर्थालुहरू। बिहान 4 बजै जाँदा रहेछन् त।
होइन? हजुर हो, 4 बजे जाँदो रहेछन् मान्छेहरू। गाह्रो छ, उकालो उकालोलाई गाह्रो छ। ए सर पनि आउनु भएको छ। उहाँ चाहिँ यो हाम्रो यो ग्रुप हो, यो ग्रुप चाहिँ अगाडि बढिरहेको छ होइन। बरु चाहिँ चार्जर ल्याइएन सबै।
उता माया।